वेदोन्तेषु ममाहुरेकपुरुषं व्याप्तस्थितं रोदसी यस्मिन्नीश्वर इत्यनन्यविषमः शब्दो यथार्थाक्षरम् अन्तर्यस्य मुमुक्षभिर्नियमित प्राणादिभिर्भोग्यते संस्थान स्थिरभक्तियोग सुलभो निःश्रेयसामास्तु वा। वेदान्त ग्रन्थमा जसलाई एकमात्र परम पुरुष परमात्मा भनिएको छ, जसले समस्त धावा पृथ्वीको अन्तर्बाह्य सर्वत्र व्याप्त गर्नुभएको छ, जुन एकमात्र महादेवका लागि ईश्वर शब्द अक्षरश यथार्थ रूपमा प्रयुक्त हुनुहुन्छ र दोस्रोको विशेषणको विषय बन्दैन। आफ्नो अन्तर्हृदयमा समस्त प्राणीहरूलाई निशुद्ध गर्दै मोक्ष चाहने योगीजन जसको निरन्तर चिन्तन र अन्वेषण गर्दछन्, जो नित्य एक समान सुस्थिर रहने भएका महाप्रलयमा पनि विनष्ट नहुने र भक्ति योगबाट शीघ्र प्रसन्न हुने भगवान शिवलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल मार्गशीर्ष शुक्ल पक्ष एकादशी तिथि, रेवती नक्षत्र, मंसिर महिनाको 15 गते आज सोमबार। तदनुसार 1 डिसेम्बर 2025 भवकरण मातङ्ग योग, मीन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 10 पलाको रहेको छ। प्रातः सूर्योदय 6 बजेर 38 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 6 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि प्रतीक्षा गर्नुहोला। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउन सक्नेछ। अवसर आए पनि काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका कार्य बन्नेछन्। थोरै लाभ भए पनि आवश्यकता पूरा हुनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू टाढिन सक्छन्। चिताएको कार्य बिग्रिन डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। राशि वृष। व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वादविवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिन्छ। राशि मिथुन। अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। बौद्धिकताको उपयोगद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग रहेको छ। राशि कर्कट। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारामा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। चोटपटक लाग्न सक्ने सम्भावना आज बढी रहेको छ। राशि सिंह। सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नु पर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पनि पाइएला। राशि कन्या। आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिनेछ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना रहेको छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम नआउन सक्छ। परिवारजनले दिएका कुराहरूलाई सोच विचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि तुला। हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउनेछ। मध्याह्नपछि वादविवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि वृश्चिक। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च बढाउन सक्छ। कार्य दोहोर्याउने स्थिति आउन सक्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्यहरू बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्ने समय रहेको छ। राशि धनु। मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि मकर। व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिन्छ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। राशि कुम्भ। पहिलेको सफलताले हौसला जगाउनेछ, साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैली निखारता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ, तर भौतिक साधनाको कमीले भने अप्ठ्यारो पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि मीन। मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेको काममा सफलता मिल्नेछ। व्यक्तिका जीवनमा शक्तिका अनेक रूप छन्। शरीरको शक्ति, बुद्धि अथवा मनको शक्ति, प्राणको शक्ति, पोषणको शक्ति, सहयोगको शक्ति, भारतीय दर्शनमा शक्ति शब्द प्रचुर मात्रामा पाइन्छ। शक्तिको सम्पूर्ण परिभाषा व्यक्तिको जीवनमा लागू हुन्छ। या त त्यो आध्यात्मिक शक्ति होस् अथवा माया शक्ति, विभिन्न नाम छन् र विभिन्न रूपमा काम गर्दै गरेको देखिन्छ। शक्तिको वास्तविक अभिप्राय के हो त भन्दा शक्ति शब्दमा स र ति यी दुई शब्दको अलग अलग अर्थ मानिएको छ। वेद र वेद व्यासले सको अर्थ ऐश्वर्य र तिको अर्थ पराक्रम हो भन्नुभएको छ। अर्थात् त्यो बल जसको स्वरूप ऐश्वर्य अनि पराक्रम दुवैलाई प्राप्त गराउँदछ। ऐश्वर्य भनेको ईश्वर भाव हो। यसको प्रकार 8वटा चाहिँ छन्। अणिमा, महिमा, गरिमा, लदिमा, प्राप्ति, प्राकाम्य, ईशित्व र वशित्व। पराक्रमद्वारा नै ऐश्वर्यको प्राप्ति हुन्छ। यही शक्तिको सहायताद्वारा जगतमा भएको धन, प्रतिष्ठा, यश, वैभवलाई व्यक्तिले प्राप्त गर्दछ। सांसारिक वैभवमा आफ्नो प्रतिष्ठाको शक्ति प्रदर्शन गर्नका लागि धनको शक्ति प्रदर्शन गर्नमा यति मगन चाहिँ हुन्छ कि उसले त्यो शक्तिको मूल शिवलाई बिर्सिदिन्छ। त्यस शिवले जीवलाई दया गरेर आफ्नो बोध प्रदान गर्न अनेक उपाय अवलम्बन गर्नुहुन्छ। जुन जीवात्माले यो आशय बुझ्दछ उसले शक्तिमा भुल्दै पनि शिवलाई प्राप्त गर्दछ। आगम शास्त्रको अनुसार ब्रह्मा स्वयं निष्क्रिय छ। उसको शक्ति मायाले नै उसको विस्तार चाहिँ गर्दछ। शक्ति नभए ब्रह्मा, विष्णु र महेश्वरले पनि केही कार्य गर्न सक्दैनथे। त्यसै कारण हाम्रो शास्त्रमा शक्तिलाई तीन देव समान मानी शक्तिको वर्णन गरिएको छ। शक्तिको उपासना गर्ने समुदायलाई शाक्त भनिन्छ। यसै प्रकारले शिवको उपासना गर्नेलाई शैव र विष्णुको उपासना गर्नेलाई वैष्णव भनिन्छ। शक्तिका दुई प्रकार छन्, एउटा ब्रह्मा रूप र अर्को अभ्यन्तर भित्री रूप। बाहिर भएको स्वरूपलाई सबैले हेर्न सक्दछ, परन्तु भित्री रूप अभ्यन्तर शक्ति जसको अनन्त निधिलाई अनुभव गर्न सकिँदैन। शाक्त परम्परा अनुसार यो शक्तिको जागरण गर्न अनेक प्रकारको प्रयोग र साधनाहरू छन्। प्रथमत अवस्थामा शक्ति तत्त्वको कथन गर्ने शास्त्रमा योग जोडिएको थियो। योगद्वारा शक्ति जागरण हुन्थ्यो र लक्ष्य हुन्थ्यो। कुण्डलिनी जागरणपछि गएर यसमा विकृति चाहिँ आयो। मासु, मद्यपान, मैथुन इत्यादिको वृद्धिले गर्दाखेरि मनुष्य व्यसनी हुँदै गए। यसरी शुद्ध सिद्धान्तमा विकार आएको हो। दिग्नाचार्यले नयाँ सिद्धान्त प्रतिपादन गरे कि साधना यस्तो हुनुपर्छ कि विकार हुँदाहुँदै पनि चित्तमा विकार उत्पन्न भएन भने मात्र शक्तिको प्राप्ति हुन्छ। यही आधार मानेर सुरा र सुन्दरी पनि उपासनाको अङ्ग भए। यसै कारणले गर्दा लक्ष्य एकातिर, साधना अर्कोतिर जाने गयो। विकारको रूप चाहिँ भए, प्रवेश चाहिँ गर्यो। यसरी चाहिँ यसै कारणले गर्दाखेरि पवित्र शाक्त सिद्धान्त चाहिँ खराब भयो। वास्तवमा भित्री शक्तिको विकासलाई नै जीवनको लक्ष्य भनिएको छ। यसको मतलब चाहिँ यो हो, अविद्यालाई हटाएर मनुष्यले विद्यामा प्रवेश गर्न सकोस्। तर यो विडम्बना नै हो कि व्यक्तिको लक्ष्यहरूको स्थानमा मायाले स्थूल रूपमा नै घेरिएर रहन्छ, लक्ष्यलाई प्राप्त गर्न सक्दैन। व्यक्तिले आफ्नो अहंकारको दृष्टिमा पुरा जीवन व्यर्थ गुमाउँदछ। यो पनि मायाको एउटा रूप हो। व्यवहारमा हेर्ने हो भने धन र सत्ता प्राप्त भएपछि व्यक्ति सुरा र सुन्दरी रूपी मायाको चक्करमा परेर यसको प्राप्ति नै जीवनको लक्ष्य मानेर बेकारमा मोहमा फस्दछ। मायाको यो स्वरूपले व्यक्तिलाई अविद्यादेखि बाहिर निक्लन दिँदैन। तर जुन बेला व्यक्ति आफ्नो आन्तरिक शक्तिलाई ध्यानपूर्वक निहाल्दछ अनि उसको ज्ञानको विकास हुन थाल्दछ। उसको जीवन दिव्य मार्गको अवलम्बन गरेर दिव्यतालाई प्राप्त गर्दै अघि बढ्दछ। सामान्यतया जीवनको लक्ष्यको रूपमा चार पुरुषार्थ लिएको छ। धर्म, अर्थ, काम, मोक्ष, यी चार पुरुषार्थ सामान्य मनुष्यहरूका लक्ष्य हुन्। यी चार पुरुषार्थ मध्ये मुख्य पुरुषार्थ के हो? व्यक्तिको अपेक्षा अनुसार कसैले कामलाई मुख्य र धर्म, अर्थ र मोक्षलाई गौण मान्दछन्। तर वास्तवमा आध्यात्मिक दृष्टिले हेर्दा मोक्षलाई परम पुरुषार्थ मानेको छ। पुरुषार्थ यो वाक्य दुई शब्दको योगमा तयार भएको छ, पुरुष धन अर्थ। पुरुष शब्दको अर्थ विवेकशील प्राणी र अर्थको मतलब हुन्छ गन्तव्य अथवा प्राप्तव्य। यसैले गर्दा पुरुषार्थको अर्थ भयो विवेकशील मनुष्यको गन्तव्यमा लक्ष्य एउटा विवेकशील मनुष्यको प्राप्तव्य हो।
परमात्मासँग मिल्नु अद्वैत अवस्थाको प्राप्ति, विषय तृष्णाको पूर्ण निवृत्तिपूर्वक परम आनन्दको प्राप्ति। सृष्टिभन्दा पूर्व चैतन्यमय पुरुषले जब निष्काम र निष्क्रिय दर्शक भावबाट स्थूल भावमा प्रकट हुने इच्छा हुन्छ, तब उनको इच्छाभन्दा उन्मेष मात्रबाट ब्रह्मा, विष्णु र महेश्वर सदृश लगायत महापुरुषहरूको सृष्टि बन्यो। यसैलाई विधेय भनिन्छ। महेश्वरको अर्को नाम शिव अथवा मङ्गलमय हो। उनका अद्भुत भेष छन्। मनुष्यको जस्तै आकृति भएर पनि उहाँलाई पञ्चानन, त्रिनयन, व्याघ्रचर्म परिहित, भस्माधिलेपित अद्भुत चने पूर्णदेव भावपन्न मानेर देवादिदेव महादेवका नामले पुकारिन्छ। प्रचलित कथाहरूमा उनका पनि धेरै नामहरू छन्, जस्तै शङ्कर, आशुतोष, भोलेनाथ, मृत्युञ्जय, विश्वनाथ, पशुपति आदि अनेकौं नामहरू छन्। परमात्माले जगत निवासीहरूलाई आफूले निर्माण गरेको सृष्टिमा माया मोहको अतिक्रमण गरेर मृत्युमाथि विजय प्राप्त जने गर्न मृत्युञ्जयको आदर्श बनाएर प्राणी जगतका आदर्श र गुरु बने। उनका आश्रय बिना प्राणी जगत जीव मृत्युलाई जितेर पूर्ण बोध ब्रह्म हुन सक्दैनन्। उनी जीवका मङ्गलका लागि ध्यान योग एवं युक्त रहन्छन्। अर्कोतर्फ उनी श्मशानवासी हुन्। श्मशान उनको नित्य स्थान हो। अनित्यताको शिक्षा दिनका लागि उनी जीव शरीरलाई अन्त्येष्टि स्थान श्मशानमा वास गरेका हुन्। यो नै योगको अथवा साधनाको, भक्तिको र ध्यानको एउटा सुगम मार्ग हो। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। अगाडि आत्मज्ञान कार्यक्रम हेर्दै गर्नुहोला।